बिहान यसो हेरेको, दुई तिनजनाले पुरै त्यो भिडियो सेयर गरेर रहेछ मलाई। अनि यो छ नि, यो दाँत होडे झुसे, उता क्यानाडामा बस्ने त्यो लाटोको बाउ के। अनि झुसेले चाहिँ मेरो बारेमा भिडियो बनाएर अनेक अनेक भनेको रहेछ। अनि अब यो कुरा गरेपछि अब मैले फेरि अब वास्तविकता खोल्नै पऱ्यो। अब यो कुरा चाहिँ के भन्दाखेरि अब मैले पहिले अब फेरि अब धेरैचोटि सफाइ दिएर अब यसको जिन्दगी नै मैले भताभुङ्ग बनाइदिएको हो क्या। यसको जुन यसले मान्छेलाई स्क्याम गर्ने, ठग्ने, यो एउटा त्यो यसले यस्तो काम गर्थ्यो नि होइन, नेपाली दाजुभाइ दिदीबहिनीको लागि होइन। मैले यसको त्यो व्यवहार चौपट बनाइदिएको। अनि जिन्दगी अहिलेसम्म फ्रस्ट्रेसन भएर रोडमा छ क्या बिचरा। अहिलेसम्म खुट्टाले खुत्रो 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 हिँड्छ, एउटा गाडी किन्न नसकेर क्या है। अनि त्यो चाहिँ कसरी यस्तो के भयो भन्दाखेरि म जति बेला 2009-10मा चाहिँ उता हङकङ बस्थ्यो। अनि हङकङ बस्ने बेला यसको बुढी, यो अहिलेको यो बनझाँग्री बुढी छ नि, यो काखुट्टी के, अनि यो चाहिँ एउटा इन्डियनको घरमा चाहिँ हाउसमेडमा काम गर्ने रहेछ त्यहाँ होइन। अनि म यता काउलुनमा बस्थ्यो। अनि त्यसपछि अनि यसको बुढी चाहिँ त्यो सामसिपु के भन्ने ठाउँतिर चाहिँ हङकङमा त्यहाँ काम गर्ने रहेछ एउटा घरमा। अनि प्रायः अब फ्राइडे फ्राइडे अब जहिले पनि अब हामी सबैजना नेपालीहरू भेट हुने ठाउँ भनेको त्यो एउटा जोर्डन भन्ने ठाउँ छ होइन, जोर्डनमा। अनि त्यहाँतिर हार्बरतिर यताउता चुङकिङतिर मान्छे जान्छ। अनि यसको बुढी चाहिँ त्यो हप्ता हप्तामा त्यहाँ आएर चाहिँ अब यस्तै अब त्यो केटाहरूसँग सुत्ने काम गर्दो रहेछ क्या पैसामा। अनेस्ट कुरा गर्दैछु है मैले, म त्यो कसैलाई त्यो आरोप लाउने यताउता त्यस्तो काम कुरा गर्दिनँ कि मैले। अनि त्यो बेलामा चिनेको यसो बुढीलाई होइन, कित्रिक्क परेको, त्यो पाइन्ट पनि त्यो के बेलुन पाइन्ट जस्तो माथि टिपिक्क भयो, मुनि फुर्केको होइन, त्यो चाकचाक सुकेको एकदम केही न केहीको आइमाई थियो कि छाती साथी नभएको पिक्लिक्क होइन, यति घिन लाग्थ्यो कि त्यस्तो रहेछ। अनि त्यति बेला अब त्यस्तो चिनेको हो। अनि त्यो बेला हाम्रो माथितिर त्यो घले दाईहरू अब कतिजनाले चाहिँ अब यस्तो त्यो $25 यति यस्तो के त्यो हङकङ $25मा चाहिँ यसो सुत्ने यताउता गर्ने आइमाई हो कि यसको बुढी चाहिँ। अनि त्यस्तो थियो। अनि मैले अब त्यो कुरा थाहा भयो, मलाई त त्यस्तो कुरामा वास्ता भएन। त्यति बेला चाहिँ यो र झुसे चाहिँ लप परिरहेछ। झुसे चाहिँ त्यति बेला कहाँ रहेछ भन्दा अब नेपालमा। यसको फेरि अब कहानी धेरै छ क्या। यसले त अब बिहे मात्रै पाँच छवटा गरेको छ क्या। त्यो जुन मलाई आरोप लागेको छ त्यो त अब त्यो जे पनि बोलिदिनु मिल्यो होइन। तर यसको जसरी यसको जेठी श्रीमती बिचरा त्यो आशी बस्ने बहिनी अहिले छोरी छ, राइनीतिर धरानतिर अर्को छोरा छ, अर्कोसँग बिहे गरेको। यो त अरू केही होइन, आफ्नो फुपूलाई बिहे गरेर मलेसिया गएको हो क्या। आफ्नो फुपूलाई बिहे गरेर होइन मलेसियामा। यो यता यो के भन्छ दोलखा माथि मकैबारी भन्ने ठाउँको हो। अब आमा धरी त आमा त पहिला गएको छ त्यो के अरे यसले 1000 पैसा चोरेर त्यो पिटेको कारणले गर्दा आमा आफ्नै गाउँको चाहिँ एकजना वीरे तामाङ भन्ने दाइले बिहे गरेको क्या अहिले यसको आमालाई। अनि यसको परिवार कोही योसँग छैन। यो यस्तो एउटा सो मिन क्या, एउटा थर्ड क्लासको केटा के। उता हुँदा पनि पहिल्यैदेखि अब त्यो चोरी गर्ने यताउता त्यस्तो काम गर्दो रहेछ। अनि आर्मीबाट पनि, अनि नेपाल आर्मीमा भएको, अनि नेपाल आर्मीमा नि अब त्यस्तै त्यो साथीहरूको मोबाइल चोरेर यताउता गरे भएर यसलाई आर्मीबाट नि त्यो के अरे निकालेको रहेछ, टर्मिनेट गरेको होइन। अनि त्यस्तो अनि आफ्नो फुपूलाई चाहिँ यसले बिहे गरेर मलेसिया बोलाएछ। मलेसिया गएपछि अनि त्यो फुपू पर्ने चाहिँ अर्कैसँग लागेछ क्या। अनि त्यस पछाडि अनि यो त्यति बेला योसँग चाहिँ फेरि लप परिरहेको रहेछ यो बनझाँग्रीसँग। अनि यसले होइन अरू त कुरै छोडौँ होइन, क्यानाडा आउनको लागि भेट्दै नभेटे मलाई के के भन्थ्यो नि टाटु साटु बनाए यताउता होइन। यसले भेट्दै नभेटेको आइमाईको यहाँ त्यो बनझाँग्रीको टाटु बनाएको हो क्या यो। यतिसम्म लमुते केटा हो क्या यो, यस्तो क्या। अनि यस्तो खाते। अनि त्यही भएर योलाई चाहिँ त्यो त्यस्तो भए पनि यो चाहिँ उताबाट के अरे बिहे गरेर त्यसरी गएको होइन। यसलाई पनि त्यो इन्डियाको पासपोर्ट बनाएर हङकङ बोलाएर अनि हङकङबाट चाहिँ उता जानलाई सजिलो थियो कि क्यानाडा जानलाई। अनि त्यसरी के अरे क्यानाडा गएको। यसको अहिले त्यो लाटो छोरा जन्मे पनि यसको कुनै पनि पेपर बनेको छैन। झुसेको अहिले कुनै पनि त्यहाँको डकुमेन्टहरू छैन। टु बी अनेस्ट, यसले ए म त यहाँको पिआर हो यो त्यो नो, त्यो होइन, त्यो कुरा चाहिँ फटा हो है। अनि अब मलाई कहाँ चाहिँ मलेसिया बस्यो अरे, कहाँ दुबई बस्यो अरे, कहाँ के गर्यो भन्छ, त्यो भन्न पायो क्या जे पनि के मान्छेलाई क्या बोलिदिनु त पायो नि त नि होइन त्यस्तो कुराहरू। अब उसले जहाँ बसेको छ त्यही भएर पो उसले मलेसियाको यो जोहोर बारू रे त्यो यान त्यान यताउता अब त्यो भन्न सजिलो हुन्छ मान्छेलाई क्या त्यस्तो कुरा, त्यो बोल्न दिनुपर्छ त्यस्तो कुराहरू। अब त्यो किन भन्दाखेरि झुसेको कुरा कसले पत्याउने? झुसेको कुरा कसले पत्याउँछ? पत्याउँछ कसैले? भन्नु त, पत्याउँछ कसैले?